आइसिसी महिला यू–19 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले पहिलो खेल बंगलादेशसँग खेल्दैछ। समूह ‘डी’ अन्तर्गत हुने नेपाल र बंगलादेशबीचको खेल शनिबार दिउँसो ११:१५ बजेदेखि मलेसियाको बांगीमा सुरु हुनेछ। खेलको लाइभ आइसिसी टिभीको एप मार्फत हेर्न सकिनेछ। नेपालले हालसम्म यू–19 महिला क्रिकेटमा बंगलादेशसँग एकपल्ट मात्र खेलेको विगत छ। गत डिसेम्बरमा भएको यू–19 एसिया कपमा भएको उक्त पहिलो भेटमा नेपालले 9 विकेटको फराकिलो हार बेहोर्यो। नेपाल अब उक्त हारको बदला विश्वकपमा लिँदै इतिहास रच्ने दाउमा छ। केही समय अघि पाकिस्तानलाई हराएकाले नेपाली टिममा आत्मविश्वास बढेको छ। यही विश्वकपमा पहिलो चरणबाट सबै समूहका शीर्ष 3 गरी कुल 12वटा टोली सुपर सिक्समा प्रवेश गर्नेछन्, जहाँ 12 टोलीलाई सुपर सिक्सका फरक दुई समूहमा राखेर प्रतिस्पर्धा गराइनेछ। सुपर सिक्सका दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्, अर्थात् नेपालले एउटा खेल जिते पनि सुपर सिक्समा स्थान बनाउन सक्छ। त्यसकारण प्रतियोगितामा अगाडि बढ्नका लागि समूह चरणका सबै खेल महत्त्वपूर्ण हुनेछन्। नेपालको टिममा सर्वाधिक अनुभवी खेलाडीको रूपमा कप्तान पूजा महतो छिन्। उनले नेपालको सिनियर टिमबाट 20 टी20 म्याच खेलिसकेकी छन्। पूजाले सिनियर जुनियर दुवै टोलीका लागि उत्कृष्ट प्रदर्शन गर्दै आएकी छन्। त्यस्तै नेपालको यू–19 टोलीमा सोनी पाख्रिन, सना परबिन लगायत अनुभवी खेलाडी पनि छन्। उनीहरूसहित नेपालको विश्वकप टिममा सावित्रा धामी, किरण कुमारी कुँवर, अनु कडायत, कुसुम गोदार, सिमाना केसी, अलिसा कुमारी यादव, क्रिस्मा गुरुङ, रचना कुमारी चौधरी, रिया शर्मा, तृष्णा विक, स्नेहा महरा र ज्योत्सनिका मरासैनी पनि रहेका छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।